लोकसेवा आयोगको सेकेन्ड र थर्ड पेपरको तयारी कसरी गर्ने भन्ने सन्दर्भमा धेरैजना साथीहरूलाई कन्फ्युजनको विषय भएको पाइन्छ र यसमा मेरो एउटा बुझाइ छ। सेकेन्ड पेपर र थर्ड पेपरको लेखनसिपलाई प्रभावकारी बनाउन र सेकेन्ड र थर्ड पेपरको लेखाइलाई उत्कृष्ट बनाउँदै निजामती सेवामा प्रवेश गर्नका लागि पहिलो विषय त नम्बर फर्स्ट विषयवस्तुको बुझाइ क्लियर हुनुपर्छ। र धेरैजना साथीहरूले पढ्ने बेला घोकेर पढ्ने भन्ने सन्दर्भमा अगाडि बढ्नुहुन्छ। त्यो नभई हरेक विषयलाई घोक्न नलागी विषयवस्तुको कन्सेप्ट चाहिँ के हो, त्यसले के भन्न खोजेको भन्ने विषय बुझ्नु सबैभन्दा ठुलो कुरा हो। र त्यो विषयवस्तु बुझिसकेपछि त्यसका आधारमा त्यसका सम्भावित प्रश्नहरू के के छन् ती विषयहरूलाई प्रश्नहरूलाई दैनिक रूपमा प्र्याक्टिस गर्न सकियो भने सेकेन्ड र थर्ड पेपरको लेखाइ प्रभावकारी हुन्छ। र सेकेन्ड र थर्ड पेपर प्रभावकारी लेखनसिप नभएसम्म कुनै पनि सरकारी सेवामा प्रवेश गर्न कठिनाइ छ। तसर्थ सेकेन्ड र थर्ड पेपरलाई चाहिँ बढी फोकस गरेर लेखनसिपलाई बढी प्राथमिकता दिने र पढ्ने बेला चाहिँ घोक्ने नभएर कन्सेप्ट क्लियर हुने र पुरै पढ्ने बेला चाहिँ अर्को विषय के पनि गर्नुपर्छ भन्दा जुन कुनै विषयको हजुरको धेरै विषयवस्तुहरू एउटा विषय र अर्को विषयबीच अन्तर सम्बन्ध हुन्छ र एक ठाउँमा पढेका विषयहरूलाई अर्को ठाउँमा लगेर लिङ्कअप गर्न जान्नुपर्छ। त्यसरी पढ्यो भने पढ्न पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ, लामो समयसम्म त्यसलाई सम्झिराख्न पनि सजिलो हुन्छ, लेखनसिप पनि प्रभावकारी हुन्छ, फलस्वरूप सफलतातर्फ अग्रसर हुन सकिन्छ। लोकसेवा आयोगको परीक्षा प्रणाली मलाई त गजब लाग्छ, आनन्द छ, राम्रो छ, उत्कृष्ट छ। लोकसेवा आयोगप्रतिको जुन विश्वास छ, लोकसेवाप्रतिको जुन एउटा भरोसा छ, लोकसेवा आयोगलाई हामीले स्वतन्त्र संवैधानिक निकायको रूपमा संविधानमा नै व्यवस्था गरेका छ र लोकसेवा आयोगले जुन सरकारी सेवामा प्रवेश गर्नका लागि मुख्य रूपमा लिखित परीक्षा सञ्चालन गर्ने भूमिका निर्वाह गर्ने गर्छ र यसको भूमिका अतुलनीय छ, यसको निष्पक्ष छ र एकमात्र यस्तो संस्था लोकसेवा आयोग हो जसले कसैलाई पनि आफ्नो र पराई भन्दैन र उसले चाहिँ निष्पक्ष रूपमा प्रतिस्पर्धालाई नै आत्मसात गरेर उसले चाहिँ राम्रोलाई सफल बनाउने र कमजोरलाई चाहिँ अब लोकसेवाको इन्टेन्सन नभएर कमजोर चाहिँ फेल हुने अब अवस्था त्यस्तो छ। तसर्थ दुईवटा पेपर हुन्छन्, एउटा फर्स्ट पेपर हुन्छ प्राय, त्यो भनेको हजुरको एमसिक्यूवाला प्रश्न हुन्छ। त्यसमा चाहिँ हजुरको कुनै कुनै क्वेसन चाहिँ जान्दै नजान्दै अथवा हजुरको यो होला अथवा यो होला, ए लगाउँ कि बी लगाउँ कि सी लगाउँ कि डी लगाउँ भनेर भन्दै गर्दा एउटा लगाउँदा पनि मिल्ने हुन्छ। एउटा तरिका त्यस्तो छ फर्स्ट पेपरको, त्यसमा चाहिँ केही नम्बर बढी आउन पनि सक्छ, नजान्दा नजान्दै एन्सर लगाउँदा पनि एन्सर नम्बर आउँछ। तर सेकेन्ड र थर्ड पेपरमा त्यस्तो हुँदैन। तसर्थ फर्स्ट पेपर पहिला इक्जाम हुन्छ, त्यसमा उत्तीर्ण गरिसकेपछि सेकेन्ड पेपरमा जाने र थर्ड पेपर पनि इक्जाम दिने। फर्स्ट पेपर र सेकेन्ड थर्ड पेपरको मार्क जोडिसकेपछि फेरि उसले रिजल्ट निकाल्छ अन्तर्वार्ताको लागि, त्यसपछि सिप परीक्षण, शारीरिक परीक्षण को जुन सूचना निकाल्छ, त्यसपछि त्यसमा पनि सहभागी भइसकेपछि र टोटल मार्क्सलाई काउन्ट गरेर अगाडि नम्बर ल्याउने अथवा धेरै नम्बर ल्याउनेबाट लोकसेवा आयोगले सिफारिस गर्छ र तपाईँ हामी सरकारी सेवामा प्रवेश गर्छौँ। तसर्थ यसको परीक्षा प्रणाली वैज्ञानिक छ, व्यवस्थित छ, निष्पक्ष छ, स्वतन्त्र छ र एउटा यो वैज्ञानिक नै प्रणाली छ जस्तो लाग्छ मलाई। अब धेरैजना साथीहरूले मैले त एसएलसी पास गरेको छु अथवा एसई पास गरेको छु, प्लस टू पास गरेको छु, ब्याचलर पास गरेको छु, मास्टर पास गरेको छु, के पढ्ने अथवा कुन सेक्टर चाहिँ चुज गर्ने भन्ने विषयमा कन्फ्युजन भएको देखिन्छ र धेरै साथीहरूले सोध्नुहुन्छ पनि। पहिलो विषय त आफ्नो पढाइको क्षेत्र कुन हो त्यो विषय हेर्ने, नम्बर सेकेन्ड आफूलाई कुन क्षेत्रमा रुचि छ भन्ने विषय पनि हेर्नुपर्छ। योग्यता यो छ भन्दैमा हामी त्यही क्षेत्रतिर लागेर सफल भइँदैन। तसर्थ आफ्नो रुचिको विषय के हो, आफ्नो ज्ञानको विषय के हो, आफूलाई कतातिर अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ, त्यो विषयलाई आत्मसात गर्न आवश्यक हुन्छ र त्यही विषयलाई सबैजनाले मनन गरेर अगाडि बढ्न सकियो भने र एउटा क्षेत्र चाहिँ पहिचान गरेर त्यही क्षेत्रमा लाग्न सकियो भने त्यो क्षेत्रबाट ढिलो छिटो सफलता हासिल गर्न सकिन्छ र यो सेक्टर चेन्ज गरिराख्दाखेरि हजुरको अलिक गाह्रो पनि हुनसक्छ। तसर्थ एउटै सेक्टरमा लाग्ने, अहिले नभए अर्को वर्ष हुन्छ, अर्को वर्ष नभए फेरि अर्को वर्ष हुन्छ। तसर्थ त्यसरी लाग्ने र एउटा धैर्यता को स्तर पनि चाहिन्छ स्टुडेन्टहरूमा। पढ्दै गर्दा पढ्दा पढ्दै सधैँभरि आफूले सोचेकै अवस्था जस्तो इक्जाम नहुन सक्छ, आफूले अहिले नै पास गर्छु भन्ने सन्दर्भमा सबैलाई लाग्छ, लाग्नै पर्छ। तर त्यो लागेर सबैले इक्जाम दिने जति सबै पास भइँदैन, किन कोटा थोरै हुन्छ र हजुरको इक्जाम दिने परीक्षार्थीहरू धेरै हुने गर्दा कम्पिटिसन हुन्छ। सो धैर्यता पनि हुनुपऱ्यो र आफूलाई मन लागेको आफ्नो विषय मिल्ने क्षेत्र चाहिँ चुज गरेर अगाडि बढ्दा सजिलो हुन्छ। अब धेरैजना साथीहरू सोध्नुहुन्छ फेरि उच्च शिक्षा पनि पढ्दैछु प्लस हजुरको लोकसेवा पनि, कसरी इक्जाम दिने, यता लोकसेवाको इक्जाम छ उता कलेजको इक्जाम छ, इक्जाम चाहिँ जुध्ने भयो, अब कलेज पढौँ कि लोकसेवाको इक्जाम दिउँ भन्ने सन्दर्भमा क्वेसन गर्नुहुन्छ र यो जायज क्वेसन पनि हो। र यसमा सबै व्यक्तिका फरक फरक धारणा हुन सक्छन्। लोकसेवा आयोग अध्ययन गर्ने स्टुडेन्टहरू भनेको गाउँले परिवेशबाट आउने प्राय गरी र गाउँमा ऋण धन गरेर बुवा आमाले पठाएको पैसा लिएर सहरमा बस्ने अथवा गाउँमै बसेर अध्ययन गर्नेको माहौल धेरै छ। त्यो मैले धेरै देख्छु, म पनि त्यस्तै परिवारबाट आएको। र अब लोकसेवाको लाई पहिलो प्राथमिकता दिने या कलेजलाई प्राथमिकता दिने भन्ने विषय पनि पढ्ने विद्यार्थीको आफ्नो चाहना के छ, पारिवारिक स्थिति के छ, आफूलाई कुन विषय पहिला आवश्यक छ भन्ने विषयमा आधारित हुने गर्छ। र अब मेरो कुरा गर्ने हो भने मैले चाहिँ +2 पास गरेपछि +2 पढ्दै गर्दा पनि काठमाडौँमा बसेर +2 पढ्दै गर्दा पनि मैले काठमाडौँका यी चोक चोकमा, काठमाडौँका यी सबै ठाउँ ठाउँमा, सबै भित्री गल्ली गल्लीमा साइकल चलाएर मैले मार्केटिङ गर्दै गर्दै अध्ययन गरेर हजुरको +2 पास गरेँ। त्यो सँगसँगै मैले पहिलोपटक खरिदारको फर्म भरेँ र त्यही खरिदारको विज्ञापनमा चाहिँ म सफल भएँ। र जब मैले +2 पास गरेँ, +2 पास गरिसकेपछि जागिर खाएँ, जागिर खाइसकेपछि फेरि ब्याचलर पढेँ, मास्टर पढेँ, मेरो पढाइ त्यसरी अगाडि गयो। जसकोलाई अभाव छ, जसलाई दबाब छ, ऊ चाहिँ छिटो सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मैले देखेको र मैले भोगेको अनुभव त्यो हो। तसर्थ हजुरलाई पहिला जागिरको आवश्यकता छ भने कलेजलाई पनि एउटा निश्चित समय छुट्याउने र इक्जाम आएको बेला चाहिँ कलेजलाई चाहिँ थोरै फोकस गर्ने र त्यो बाहेकको टाइममा चाहिँ लोकसेवातिर फोकस गर्ने। र अर्को विषय के गर्नु पर्यो भन्दा जब हजुर हामी लोकसेवाको अध्ययन गर्छौँ र लोकसेवाको पढाइ प्रति प्रतिबद्ध भएर लाग्छौँ, त्यस्तो भयो भने तपाईँ हामीलाई यो कलेजको पढाइ चाहिँ त्यति गाह्रो लाग्दैन। लोकसेवा पढे जस्तै तरिकाले कलेज 1-2 महिना पढ्यो भने पास चाहिँ भइन्छ। तसर्थ पहिला जागिर चाहिएको छ, पहिला चाहिँ सेवा प्रवेश गरेर आफै नै आत्मनिर्भर हुनुपर्नेछ, पारिवारिक स्थिति त्यही छ, आफ्नो सोचाइ त्यही छ भने लोकसेवालाई फोकस गर्ने, होइन भने म ब्याचलर पढ्छु अथवा मास्टर पढ्छु र लोकसेवातिर लागौँला एकोहोरो भएर भन्ने जस्तो लाग्छ र त्यस्तो अवस्था छ भने पहिला कलेजतिरको पढाइ सिद्धाइसकेपछि यता लोकसेवाको अध्ययन गर्न पनि हुन्छ र त्यो विषय आफ्नो चोइसमा भर पर्छ, हजुरहरूले आफ्नो तरिकाले चुज गर्न सक्नुहुन्छ। अब भौतिक कक्षा कि अनलाइन कक्षा भन्ने विषयमा चाहिँ यसलाई दुईटा तरिकाबाट हेर्न सकिन्छ। एउटा त गाउँमै बसेर, घरमै बसेर अथवा गाउँतिरै जागिर गरेर अथवा विदेशै बसेर भए पनि देशमा मैले यहाँ देशमै केही गर्नुपर्छ, देशमै सार्वजनिक प्रशासनमा प्रवेश गर्नुपर्छ, निजामती सेवा अथवा अन्य सरकारी सेवामा प्रवेश गर्नुपर्छ भन्ने लागेका साथीहरू जो मुख्य सहरभन्दा टाढा हुनुहुन्छ, सहरसम्म आउनको लागि त्यति सहजता छैन अथवा आउन सम्भव छैन, त्यस्ता साथीहरूले घरमै बसेर, गाउँमै बसेर अथवा विदेशमा बसेर पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अहिले चाहिँ अनलाइनले धेरै सजिलो बनाएको छ र भौतिकै क्लास उपस्थित हुनुपर्छ भन्ने होइन। पढ्ने भनेको भौतिक क्लास उपस्थित भए पनि, अनलाइन क्लास उपस्थित भए पनि पढ्ने भनेको आफूले हो। तसर्थ पढाइप्रतिको लगाव र झुकाव राख्दा गाउँमै बसेर, घरमै बसेर अथवा हजुरको देश बाहिरै बसेर पनि अध्ययन गर्न सकिन्छ। त्यसको लागि अनलाइन क्लास उपयुक्त हुन्छ। यदि मुख्य सहरमै हुनुहुन्छ र मुख्य सहरमै बसिराख्नु भएको छ भने एकपटक भौतिक क्लास पनि कस्तो हुने रहेछ भन्ने सन्दर्भमा भौतिक क्लास उपस्थित हुँदा पनि राम्रै हुन्छ। तसर्थ आफ्नो परिवेश अनुसार अनलाइन क्लास अथवा भौतिक क्लास त्यो चुज गर्न सक्नुहुन्छ। अब मेरो लोकसेवा तयारीको अनुभव भन्दा मैले चाहिँ +2 सिद्धिसकेपछि मैले हजुरको लोकसेवा अध्ययन गर्न सुरु गरेँ र लोकसेवा अध्ययन गर्न सुरु गर्दा मेरो उमेर पुरा भएको थिएन। त्यसपछि खरिदारको विज्ञापन खुल्यो, मेरो त्यति बेला जस्ट उमेर पुरा भएको थियो र त्यो एउटा फर्म भरेँ, काठमाडौँबाटै मैले खरिदारमा फर्म भरेँ र मैले एउटा प्राइभेट जब गर्थेँ। त्यो जब गर्दै पढ्दै पनि गरेँ, लोकसेवा पनि पढेँ, त्यो जब पनि गरेँ, कलेज त भर्ना मात्र भएको थिएँ फर्स्ट इयर। त्यसपछि हजुरको इक्जाम आयो। घरमा बस्दाखेरि आफूभन्दा नजिकैका आफन्तीहरू अथवा आफ्ना नातेदारहरू, दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूसँग समन्वय गरेर मैले अध्ययन गर्न सुरु गरेँ। त्यसपछि त्यो इक्जाम दिएँ र मलाई आश चाहिँ लागेको थिएन, म पास हुन्छु होला भन्ने सन्दर्भमा लागेको थिएन र मलाई लाग्छ मसँग एसईई, अहिले त मैले त एसएलसी दिएको, अहिले चाहिँ एसईई छ। एसएलसी पास गर्ने साथीहरू अनि +2 पढ्ने साथीहरूमा सबैभन्दा पहिला निजामती सेवा प्रवेश गरेको अथवा सरकारी सेवा प्रवेश गरेको म नै पहिलो व्यक्ति हुँ। र मैले जागिर खाँदै गर्दा मलाई त विश्वास लागेको थिएन, इक्जाम त दिएँ के हुन्छ भन्ने लागेको थियो र मेरा साथीहरू पनि पुरै आश्चर्य हुनुभयो, हामीले चाहिँ भर्खर फर्स्ट इयर पढ्ने भनेर लागेका थियौँ, उसले जागिर खायो भन्ने सन्दर्भमा त्यसरी आश्चर्य भयौँ भन्नुहुन्छ अहिले पनि। र अहिले त हामी धेरैजना साथीहरू छौँ, सँगै पढेका ब्याचमेटहरू सरकारी सेवामा प्रवेश गरेका छौँ। र मैले छोटो समय अध्ययन गरेँ र त्यति बेला लामो समय अध्ययन नगरे तापनि हजुरको धेरै मेहनत गरेँ। त्यसपछि म चाहिँ प्राइभेट जागिर गर्नुपर्ने अवस्था, त्यस्तै अवस्था थियो। त्यही अवस्थाबाट अब यो यसरी दुःख गर्नुभन्दा चाहिँ निजामती सेवामा अथवा सरकारी सेवामा प्रवेश गर्नुपर्छ है भन्ने चाहिँ भित्र त लागेकै थियो, कसलाई लाग्दैन र, त्यो त स्वाभाविकै हो। र त्यो गर्दा गर्दै त्यही इक्जाममा म पास भइहालेँ र त्यसपछि मेरो निजामती सेवाको यात्रा सुरु भयो। निजामती सेवा प्रवेश गर्नु अघि र गर्नु पछिको दृष्टिकोण, बाह्य दृष्टिकोण टोटल चेन्ज त हुँदैन, केही दृष्टिकोण फरक पनि हुन्छ। त्यो दृष्टिकोण कस्तो हुन्छ भन्दा हजुरको सेवा प्रवेश नगर्नसम्म अहिले देखिन्छ, यहाँ पास नभएका साथीहरूले पनि हेर्दै सुन्दै हुनुहुन्छ होला, यसलाई नेगेटिभ नल्याउने। पहिला चाहिँ हजुर हामीले जतिसुकै अध्ययन गरे पनि अथवा जति वर्ष अध्ययन गरे पनि जब हामी चाहिँ सेवामा प्रवेश गर्दैनौँ र तपाईँ हाम्रो परिवारले, तपाईँ हाम्रो साथीभाइले अथवा आफन्तीहरूले यो त सहरमा बसेको छ अथवा लोकसेवा पढ्छु मात्र बन्या छ, पास चाहिँ भएको छैन, उपलब्धि के त खै अलि पढ्या छैन जस्तो उहाँहरूको हेराइ अथवा बुझाइ त्यही हुने गरेको मैले ठान्छु, मैले देख्छु। जति वर्ष पढे पनि रिजल्ट नआएसम्म अथवा प्रवेश नगरेसम्म यसले चाहिँ पढाएको छैन, के गरेको छ भन्ने सन्दर्भमा क्वेसन गर्ने त्यस्तो अवस्था विद्यमान छ। तर त्यो अवस्था सही चाहिँ होइन। आफ्ना पीडा, आफ्ना दुःखहरू आफूसँग हुन्छन्। त्यो सफलता पहिला चाहिएको पढ्ने जुन परीक्षार्थी अथवा एक्जाम दिने परीक्षार्थीलाई हुन्छ र कहिलेकाहीँ गर्दै गर्दा पनि त्यो सफलता हासिल नभएको अवस्थामा बाह्य मान्छेहरूले अथवा आफ्नो निकट भएका मान्छेहरूले त्यसरी हेर्ने त्यो प्रचलन छ। र त्यो जब हामी त्यसरी हेर्ने त्यो दृष्टिकोणबाट त्यो दृष्टिकोणलाई परिवर्तन गरिदिनका लागि सेवा प्रवेश गर्नुपर्छ अथवा सेवा प्रवेश गरिसकेपछि उहाँहरूले फेरि के भन्नुहुन्छ भन्दा अहिले त पढ्या छ, बस्या मात्र रहेनछ, डुलेको हल्लेको खाएको मात्र रहेनछ, पढ्या रहेछ, केटोले गर्यो अथवा केटीले गर्यो र राम्रो भयो भन्ने समयमा त्यो दृष्टिकोणै फरक हुन्छ। र अलिअलि तपाईँ हाम्रो आधारभूत आवश्यकता पुरा गर्नका लागि सेवा प्रवेश गर्नुभन्दा अघि केही जटिलता, समस्या, अभाव र दबावहरू हुन सक्छन् र ती अभाव, दबाव, जटिलतालाई केही हदसम्म सामान्यतया आधारभूत आवश्यकता पुरा गर्नका लागि पनि सहज हुन्छ र अरूमा परनिर्भर हुनुपर्ने अवस्था पनि रहँदैन। र कम्तीमा मुख्य चाडबाड दसैँमा घरमा जाँदा बुवालाई एउटा इष्टकोट र आमालाई एउटा धोती किनेर जान सकिन्छ, भाइ बहिनीहरूलाई नयाँ कपडा किनेर जान सकिन्छ, त्यति चाहिँ गर्न सकिन्छ। तसर्थ सेवा प्रवेश हुनुभन्दा पहिला र हुनुभन्दा पछि टोटल्ली चेन्ज नभए तापनि केही विषय, केही बाह्य मान्छेले हेर्ने दृष्टिकोण थोरै फरक भएको मैले चाहिँ ठान्छु। अब स्टुडेन्टहरूले पढ्दै गर्दा कसरी मेटेरियलहरू चुज गर्ने, के पढ्ने, बजारमा धेरै प्रकृतिका र धेरै राइटरहरूका बुकहरू छन्। अहिलेको बजारमा खोज्दा नपाइने मेटेरियलहरू कमै मात्रामा छन्। कुनै कुनै मेटेरियलहरू नपाइएला, अभाव होला, त्यो बाहेकका सबै विषयवस्तुहरू बजारमा प्रशस्त मात्रामा पाइन्छन् र बजारमा पाइएका मेटेरियलहरू सबै राम्रा हुन्छन्। मैले यो राम्रो र यो नराम्रो भन्दैन। पहिलो विषय त स्टुडेन्टहरूलाई कस्तो भाषा शैली मनपर्छ भन्ने विषय बढी महत्त्वपूर्ण हुन्छ र त्यो भाषा शैली आफ्नो भाषा शैली मिल्ने, पढ्नलाई सरल हुने, सहज हुने भाषा शैली प्रयोग गरेको पुस्तक चुज गर्नुपर्छ। र अर्को विषय के छ भन्दा मेरो बुझाइ, मेरो भनाइ अथवा मैले बुझेको कुरा चाहिँ पहिलो धेरै साथीहरूले प्रश्न उत्तर शैलीमा तयारी गरेको देख्छु। त्यो गर्दा कता कता पढाइमा ग्यापिङ भएको हो कि जस्तो मलाई अनुभव हुन्छ। तसर्थ पहिलो विषय चाहिँ सुरुबाट पढ्ने साथीहरूले पहिला कन्टेन्ट बुझेर कन्टेन्टवाला फुल्ली कोर्स समावेश भएको पुस्तक पढ्नका लागि अनुरोध गर्छु। मैले क्लास पढाउँदा पनि अथवा मलाई सोद्धाखेरि भन्ने साथीहरूलाई पहिला दिने सुझाव, पहिला हजुरहरूले कन्टेन्टवाला बुक पढ्नु भन्ने सन्दर्भको सुझाव हो। पहिला कन्टेन्टवाला बुक फलो गर्ने। कन्टेन्टवाला बुक पढिसकेपछि केही विषय, अहिले त अनलाइनको जमाना छ, हेर्नुहोस् त, हामी डिजिटल युग भन्छौँ, अहिले हरेक विषयहरू अनलाइनमा भेटिन्छ, अनलाइनको सबैको पहुँच छ अनलाइनमा। तसर्थ कन्फ्युजन भएका विषयहरू त्यताबाट पनि खोजेर हेरेर सङ्कलन गरेर पढ्न सकिन्छ। र त्यो पछि चाहिँ फेरि कन्टेन्ट बुझिसकेपछि एक लेभलको पढाइ भइसकेपछि त्यसपछि मात्र क्वेसन एन्सर फर्म्याटको बुक चाहिँ हेर्न अनुरोध गर्छु। त्यो भयो भने अवश्य पनि सफल भइन्छ। र धेरै अर्को विषय मैले भन्न खोजेको यहाँ जोड्ने र धेरैजनालाई भन्ने विषय, अब कतिपय साथीहरूले बजारमा प्रकाशित सबै पुस्तकहरू खरिद गर्ने तर नपढ्ने त्यस्तो गर्नुहुन्छ। तसर्थ धेरै बुक थुपारेर राख्नुभन्दा एउटा बुक किन्ने, त्यसैलाई मात्र फलो गर्ने, त्यही बुक पढ्ने, त्यसैलाई आफ्नो नोट सम्झिने, जति पटक पढिन्छ त्यही बुक रिपिट गर्ने र त्यो बुक पढिसकेपछि केही बाँकी विषय छन् अथवा हजुरको त्यो बुकमा छुटेका अथवा केही एड गर्न मन लाग्यो भने अर्को एउटा पुस्तक अथवा अन्य माध्यमबाट जोड्न सकिन्छ। तसर्थ धेरै बुक किन्ने तर नपढ्ने गर्नुभन्दा बुक चाहिँ सिङ्गल किन्ने, त्यसैलाई आधार बनाएर पढ्ने र अन्य अपुग विषयहरू मात्र अर्को बुकबाट अथवा अन्य माध्यमबाट एड गरेर पढ्न सकियो भने, त्यसरी अगाडि बढ्यो भने हाम्रो लेखाइ, पढाइ, बुझाइ राम्रो हुँदै जान्छ र छिटो छरितो रूपमा हामी चाहिँ सेवा प्रवेश गर्नलाई सक्षम हुन्छौँ। अब धेरैजनाले सोध्नुहुन्छ हजुरको बुक के फरक छ भनेर। अब धेरै टोटल्ली फरक, एउटा बुक एउटा, अर्को बुक फेरि टोटल्ली फरक भन्ने त हुँदैन। बजारमा उपलब्ध सबै बुकहरूका कन्टेन्टहरू लगभग मिल्छन्। किन भन्दा लोकसेवाले एउटा सिलेबस फिक्स गरेको छ, सबैले आफ्ना विचारहरू त्यही कन्टेन्टको आधारमा बसेर उल्लेख गर्ने हो। त्यसमा उल्लेख गर्दै गर्दा मेरो बुकमा चाहिँ साथीहरूले भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ, एउटा त भाषा शैली सरल छ, संक्षिप्त छ, सिलसिलेबद्ध छ, क्रमबद्ध छ र पढ्नको लागि बुझ्नको लागि एउटा सेन्टेन्स पढिसकेपछि यो सरले के लेख्यो, यो यसले भन्न खोजेको विषय के हो भन्ने सन्दर्भमा पुनः रिपिट गरेर त्यही बुलेट पढ्नु पर्दैन। नम्बर फर्स्ट सबैभन्दा ठुलो कुरा पनि त्यही हो जस्तो लाग्छ मलाई। र साथीहरूले अप्ठ्यारो शब्द लेख्ने अथवा हजुरको अप्ठ्यारो गहकिलो शब्द लेख्छु भन्दै गर्दा त्यही शब्द मात्र घोकेर बस्ने, त्यस्ता शब्द हाल्दा मात्र लोकसेवाको लेखाइ राम्रो हुन्छ, प्रभावकारी हुन्छ भन्ने बुझाइ पनि छ कता कता मलाई लाग्छ। त्यो बुझाइ अब पुरै गलत हो त भन्दैन म, त्यही बुझाइले गर्दा साथीहरूले त्यही शब्दको पछि लाग्दा आफूले कहाँ के शब्द राख्ने भन्ने सन्दर्भमा नजान्दा पनि क्या राम्रो लेखाएको छु, खतरा लेखाएको छु भन्ने आफूलाई हुँदाहुँदै पनि त्यहाँ प्रयोग गरेका भाषा शैली शब्दहरू नमिलेको, त्यो टाइअप नभएको अवस्था हुन्छ। तसर्थ सिम्पल शब्दहरूको प्रयोग गर्ने र पढाइलाई, लेखाइलाई र त्यो जाँचकीलाई पनि सरर पढ्दा टक्क बुझिने भाषा शैली प्रयोग गर्न सकियो भने तपाईँ हाम्रो लेखाइ पनि राम्रो हुन्छ र आफूलाई सम्झिन पनि सजिलो हुन्छ। र सिम्पल नै लेख्नुपर्छ लोकसेवा पास हुनका लागि, अप्ठ्यारो गाह्रो बनाउने होइन जस्तो लाग्छ मलाई, त्यही गर्न अनुरोध गर्दछु। अब हरेक विषयको एउटा आफ्नो रुटिन हुन्छ। अब मैले भन्ने गर्छु, धेरै ठाउँमा भन्ने गर्छु, खाए जस्तो नखाएर हुँदैन, सुते जस्तो नसुतेर हुँदैन, कतै गए जस्तो नगएर हुँदैन, देखे जस्तो नदेखेर हुँदैन, सुने जस्तो नसुनेर हुँदैन, त्यस्तै गरी पढे जस्तो नपढेर हुँदैन। सो पढ्ने बेलामा पनि हजुर हामीले सबैले एउटा आफ्नो जीवनलाई जुन हामीले अहिले स्ट्रगल गर्ने फेसमा हुन्छौँ अथवा हजुरको जुन लोकसेवाको अध्ययन गर्ने समय छ, यो समयलाई चाहिँ एउटा टाइममा आधारित बनाउनुपर्छ। जब तपाईँ हामी 8, 9, 10 बजे पनि हाई आउन सुरु हुन्छ अथवा हजुरको हामीले बिहानमा 9 बजे अथवा 10 बजे खाना खाने हाम्रो रुटिन छ भने 9-10 बजेसम्म 11 बजेसम्म खाना खाएनौँ भने हाम्रो पेट चाहिँ दुख्न सुरु गर्छ अथवा मलाई भोक लाग्यो भन्ने हजुरलाई हामीलाई त्यो महसुस गर्छौँ। त्यही भने जस्तै पढाइलाई पनि मैले यो समयमा यो पढ्छु भन्ने सन्दर्भमा एउटा रुटिनमा टाइअप गर्न सकियो भने त्यो समयमा नपढ्दा अथवा त्यो समय अरू काममा व्यतीत गर्दा आफूलाई लागोस् कि मेरो पढ्न छुट्या छ, मैले यो पढ्नुपर्ने थियो, मेरो चाहिँ आजको पढाइ भएन, अथवा यो टाइममा मैले लेख्नुपर्ने थियो लेखेन, अथवा यो समयमा मैले चाहिँ लोकसेवा तयारी गर्दा यो चाहिँ समय चाहिँ जिकेको लागि छुट्याएको थिएँ, यो समय चाहिँ आइक्यूको लागि छुट्याएको थिएँ, यो चाहिँ सेकेन्ड थर्ड अथवा फोर्थ पेपरको लागि छुट्याएको थिएँ, यो चाहिँ छुट्यो भन्ने चाहिँ महसुस भयो भने आफूलाई चाहिँ के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने त्यो हुटुटी चाहिँ मनभित्रबाट आइरहेको हुटुटी हो। त्यो हुटुटीले नै हजुर हामीलाई अगाडि बढ्न प्रेरित गर्छ। तसर्थ जब जस्तै हामी सुत्ने उठ्ने खाने हाम्रो रुटिन हुन्छ, त्यस्तै गरी पढाइलाई पनि एउटा रुटिनमा आबद्ध बनाउन आवश्यक छ जस्तो लाग्छ मलाई। अब परीक्षा त दियो, 1-2 वर्ष भयो, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भयो अथवा 6-7 वर्षसम्म पनि नाम ननिस्किने अवस्था चाहिँ मैले देखेको छु। त्यस्तो अवस्थामा धेरैजना साथीहरू चाहिँ तनाव भयो, डिप्रेसनमा गइयो, एकदमै अब सफलै हुन सकेन, गाउँबाट घरबाट पनि के गरेका छस् भन्ने हुन्छ, कति घरको मागेर खानु, अब त आफै केही गर्न पाए पनि हुन्थ्यो, गाह्रो भयो भन्ने सन्दर्भमा कतिपय साथीहरूको यो अवस्था पनि मैले देखेको अथवा मैले चाहिँ बुझेको छु। त्यस्तो अवस्थामा नम्बर फर्स्ट त मैले हजुरलाई एउटा के सुझाव दिन चाहन्छु भने ढिलो या छिटो भन्ने मात्र हो, अवश्य पनि हजुरहरू सफल हुनुहुन्छ। जुन एउटा त्यो एम राखेर अगाडि बढ्नुभएको छ त्यसलाई चाहिँ कहिल्यै पनि नबिर्सनुहोस् र ढिलो छिटो भयो भन्दैमा, छिटो भयो भन्दैमा नमात्तिने, ढिलो भयो भन्दैमा नआत्तिने, अब हाम्रो भनाइ पनि छ, त्यही भनाइलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ। अहिले नभए फेरि अर्को साल सफल हुन्छु भन्ने सन्दर्भमा त्यति चाहिँ बुझ्न सक्ने अथवा धैर्य धारण गर्न सक्ने चाहिँ जुन क्षमता हुनुपर्छ एउटा व्यक्तिमा, त्यो चाहिँ लोकसेवा पढ्ने स्टुडेन्टमा चाहिँ अझै बढी चाहिन्छ। र पढ्दै गर्दा सबैजना लोकसेवा पढ्ने सबै स्टुडेन्टहरू त्यही वर्ष मात्र पास हुने भन्ने हुँदैन, किन कोटा चाहिँ थोरै हुन्छ तर परीक्षार्थीहरू धेरै हुने हुँदा त्यही वर्ष सफल हुन, सबै सफल हुन सम्भव छैन। तसर्थ अहिले भएन भने अर्को साल चाहिँ म पास हुन्छु भन्ने, अर्को वर्ष पनि भएन भने अर्को वर्ष चाहिँ हुन्छु भन्ने सन्दर्भमा लाग्ने। तर त्यति गर्दै गर्दा तनाव चाहिँ नलिने, भनेको यसलाई चिन्ता नलिने, चिन्तनको रूपमा लिने र आफ्ना कमी कमजोरीहरू के छन्, आफ्नो लेखाइको स्तर कस्तो छ, बुझाइको स्तर कस्तो छ, आफूले कस्ता मेटेरियलहरू अध्ययन गरिएको छ, त्यो विषयलाई चाहिँ ध्यान दिने र आफ्ना कमी कमजोरीहरू पहिचान गरी त्यही कमी कमजोरीमा फोकस गरेर अगाडि बढ्न अनुरोध गरेँ। र धेरैजना साथीहरूले अहिले पनि के गर्नुहुन्छ भन्दा आफूलाई सजिलो लागेको जुन टपिक छ त्यो टपिक चाहिँ पढेको पढाइ गर्ने, आफूलाई जुन सजिलो लाग्छ अथवा जुन विषय जानेको छ त्यही मात्र पल्टाउने, त्यही हेर्ने, अप्ठ्यारो लागेको छ भने स्किप गर्ने, छोड्ने, त्यस्तो बानी चाहिँ मैले देख्छु। त्यो बानी चाहिँ नगर्ने, जुन विषय अप्ठ्यारो गाह्रो लाग्छ त्यो विषयलाई चाहिँ बढी फोकस गर्नु पर्यो अनि त्यो विषय पनि सजिलो हुन्छ, सजिलो विषय त सजिलै हुन्छ। यसमा चाहिँ स्कुल कलेज पढ्दा यो टपिक चाहिँ गाह्रो छ अथवा यो पाठ चाहिँ मैले पढ्दैन, यसबाट क्वेसन आयो भने गर्दैन, अप्सन पनि आउँछ भन्ने हुन्थ्यो, त्यही आधारमा पनि लोकसेवा पढेको देखिन्छ। तसर्थ त्यसरी नभएर हरेक टपिकहरू पढ्नुपर्छ र त्यति गर्दा गर्दै पनि हामीले पढेको अथवा जानेको अथवा लेख्न नसक्ने क्वेसन पनि आउन सक्छ। त्यो भयो भने आफ्नो बहसभन्दा बाहिरको विषय हो, इक्जाम हलमा गइसकेपछि लास्टमा इक्जाम दिने बेला होइन भने पहिला पढ्दाखेरि जुन तयारीको चरणमा चाहिँ हरेक विषयलाई उत्तिकै महत्त्व दिएर अगाडि बढ्नुपर्छ र जुन टपिक अथवा जुन विषय अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, त्यो विषयलाई चाहिँ बढी फोकस गर्न सकियो भने सजिलो लाग्ने विषय सजिलो भयो, अप्ठ्यारो लाग्ने विषय पनि रिपिट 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 गर्दै अगाडि बढ्यो भने त्यो विषय पनि सजिलो हुन्छ। फलस्वरूप हाम्रो लेखाइ, पढाइ, बुझाइ चाहिँ स्तरीय हुन जान्छ। यो how to start लोकसेवा भन्ने सन्दर्भमा अब अन्यलता हुन्छ, क्लास लिने कि नलिने, क्लास पनि अनलाइन लिने कि फिजिकल क्लास लिने, गाउँमै बसेर पढ्ने कि सहर गएर पढ्ने, कोठामा बस्ने कि होस्टल बसेर पढ्ने, यो इन्स्टिट्युटमा पढ्ने कि त्यो इन्स्टिट्युटमा पढ्ने, यो बुक पढ्ने कि त्यो बुक पढ्ने, घोकेर पढ्ने कि बुझेर पढ्ने, लेख्ने कति, कसरी सुरु गर्ने, कसरी इन्ड गर्ने, के क्वेसनले के माग्या हो, विभिन्न प्रकारका क्वेसनहरू, सबै क्वेसनहरू देखिन्छन् र सुरुमा त्यस्तो लाग्छ, लाग्नु पनि स्वाभाविकै हो।
र कुनै पनि व्यक्तिले सबै विषयहरू जानेर आएको हुँदैन, यो त क्रमशः सिक्दै जाने अगाडि बढ्ने विषय हो। तसर्थ भर्खर मात्रामा जो +2 अथवा ब्याचलर मास्टर गरेर लोकसेवा अध्ययन गर्न आउनुहुन्छ र म चाहिँ अब लोकसेवा अध्ययन गरेर जागिर खान्छु भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिलो विषय त पढ्छु, लोकसेवा पढ्छु भन्ने विषय नै सबैभन्दा ठुलो हो, त्यही नै महानता हो भन्ने जस्तो लाग्छ मलाई। पहिलो चाहिँ सबै +2 अथवा ब्याचलर मास्टर पढ्ने साथीहरूले सबैले लोकसेवातिरको इन्ट्रेस्टै देखाउनुहुन्न, यतातिर लाग्छु भन्ने विषय नै पहिलो सफलता नै त्यही हो। त्यो गरिसकेपछि म चाहिँ केही गर्न सक्छु है, म लोकसेवा पढ्न सक्छु भन्ने एउटा भित्र आत्मबल भइसकेपछि अब चाहिँ कसरी पढ्ने, के पढ्ने भन्ने विषय चाहिँ आफ्नो पढाइ के छ अथवा आफ्नो चाहिँ क्वालिफिकेसन के छ त्यसका आधारमा डिटरमाइन हुन्छ। यहाँ धेरैजना साथीहरूले म त ब्याचलर पास गरिसकेको छु, पहिले अफिसर पढ्छु भनेर लाग्नुहुन्छ। अनि मैले देखाएको छु, अनि अफिसर पढ्नुहुन्छ, 1-2 वर्ष अफिसर पढेँ भएन, अब चाहिँ नासु र खरिदार पढ्नु पर्यो भनेर फेरि उहाँ साथीहरू नै नासु र खरिदार पढ्न आउनुहुन्छ। तसर्थ कि त अफिसर पढ्ने भने अफिसरमै लागिराख्ने, अहिले नभए अर्को साल हुन्छ, अर्को साल नभए फेरि अफिसरै पढ्ने कि अर्को साल हुन्छ, त्यसरी लाग्ने। होइन भने पहिला म तल्लो तहबाट भए पनि सेवा चाहिँ प्रवेश गर्छु, पहिला म आत्मनिर्भर हुन्छु, त्यसपछि एक खुड्किला माथि गइसकेपछि माथि जान त सजिलो हुन्छ, समाउन सजिलो हुन्छ भन्ने सन्दर्भमा बुझेर कि त तलैबाट लाग्नु पर्यो, माथि जानु पर्यो, कि त माथि गएर तल फर्किन चाहिँ भएन भन्छु म। मैले दिने सुझाव त्यो हो। तसर्थ आफ्नो क्वालिफिकेसन के छ, आफ्नो क्षमता के छ आफूलाई थाहा हुन्छ र आफ्नो चाहना, रुचि, इच्छा के छ त्यसलाई चाहिँ पहिला त्यो कुरालाई मध्यनजर गरेर कहाँबाट सुरु गर्ने भन्ने कुरा एउटा कुरा फाइनल गर्ने। अर्को कुरा हजुरलाई अब नयाँ नै हुनुहुन्छ, स्कुल कलेज बाहेकको अरू यस्तो आयोगको तयारी गर्नुभएको छैन भने एकपटक अनलाइन अथवा भौतिक क्लास हजुरले लिँदा चाहिँ बुझाइ सजिलो हुन्छ भन्ने सन्दर्भमा मैले सुझाव दिन पनि चाहन्छु। त्यो भयो भने अहिले लोकसेवाको मार्केट भनेको कम्पिटिसनको मार्केट छ र पढाउन पनि इन्स्टिट्युटहरूको बिच पनि कम्पिटिसनै छ। यो हुँदा अरू साथीहरूले इन्स्टिट्युटमा आउँदा केही न केही कुरा चाहिँ नयाँ कुरा जानिन्छ। आफैले घरमा बसेर पढ्नुभन्दा क्लास लिइसकेपछि कसरी पढ्ने रहेछ, विषयको वस्तु के रहेछ, त्यसले समेटिने विषय के के रहेछन् भन्ने सन्दर्भमा क्लासमा छलफल भएर पढ्दा आफूलाई बुझ्न सजिलो हुन्छ, सम्झिन सजिलो हुन्छ, अगाडि बढ्न सजिलो हुन्छ। सो एकपटक क्लास लिँदा पनि सजिलो हुन्छ। त्यो आफ्नो परिस्थिति अनुसार क्लास लिने वा नलिने भन्ने विषय हजुरले आफैले नै निर्धारण गर्नुपर्ने हुन्छ। नम्बर सेकेन्ड। नम्बर थर्ड मैले हजुरलाई भनि नै हालेँ, अब क्वेसन एन्सर बुक नपढेर पहिला कन्टेन्टवाला बुक पढ्ने, कन्टेन्टवाला बुक पढेर कन्सेप्ट क्लियर भइसकेपछि एक चरणको पढाइको स्तर पुरा भइसकेपछि मात्र क्वेसन एन्सरको बुकलाई बल्ल इक्जाममा कसरी लेख्ने रहेछ भन्ने सन्दर्भमा त्यो फर्मेट हेर्नका लागि त्यो बुक हेर्न अनुरोध गरेँ, त्यसपछि पनि राम्रो हुन्छ। अर्को विषय भनेको यी पढ्दै गर्दा हामीले first paper, second paper, third paper अनि फोर्थ पेपरहरू यो विभिन्न तहका आधारमा फरक फरक हुन सक्छन्। त्यसमा चाहिँ हरेक दिन हरेक विषयलाई उत्तिकै महत्त्व दिएर एउटा रुटिन बनाएर पढ्नको लागि अनुरोध गर्छु मैले। फर्स्ट पेपर पनि पढ्ने, सेकेन्ड पेपर पनि पढ्ने र थर्ड पेपर पनि पढ्ने। एउटै सब्जेक्ट म 10 दिन अथवा 15 दिन, एक महिना चाहिँ फर्स्ट पेपर पढ्छु, फेरि 2 महिना चाहिँ सेकेन्ड, फेरि 2 महिना चाहिँ थर्ड पढ्छु भनेर लाग्यो भने हाम्रो पढाइ चाहिँ गन्जागोल हुन्छ, तलमाथि हुन्छ, मिल्दैन। त्यो हुँदाखेरि पहिला फर्स्ट पेपर पढिन्छ अनि सेकेन्ड पेपर पढ्दा फर्स्ट पेपर पढेको बिर्सिन्छ, फेरि थर्ड पेपर पढ्दाखेरि फर्स्ट र सेकेन्ड दुवै बिर्सिसक्छ। तसर्थ प्रत्येक दिन आफूले पढ्नुपर्ने विषय के के छन् सबैलाई निश्चित समय छुट्याएर तिनवटै विषय अथवा चारवटै विषयलाई एउटा क्रमबद्ध रूपमा अगाडि लैजान सकियो भने पढाइमा पनि मोनोटोनस हुँदैन, सजिलो हुन्छ। फर्स्ट पेपरमा फरक विषय हुन्छन्, त्यो पढ्दा छुट्टै आनन्द आउँछ। सेकेन्ड पेपरमा फेरि फरक विषय हुन्छन्, त्यो पढ्दा फेरि फ्रेस भइन्छ, पढ्दा पनि फ्रेस भइन्छ। त्यसपछि फेरि त्यो सेकेन्ड पेपर पढ्दा पनि अल्छी लाग्यो भने फेरि थर्ड पेपर पढ्न लाग्यो भने त्यसमा फेरि केही न केही विषय फरक हुन्छन्, अनि त्यो पढ्दा फेरि फेरि फ्रेस भइन्छ। यसरी हेर्दा पढ्न पनि आनन्द हुन्छ। तिनवटै विषय अथवा चारवटै विषय सँगसँगै अगाडि पनि जान्छन्। अनि हजुरको कुनै पनि विषय हाम्रो पढ्नलाई यो पेपर बाँकी छ अथवा यो पेपर बाँकी छ भन्ने पनि लाग्दैन। सँगसँगै अगाडि बढाएर हामी चाहिँ अध्ययन गरेर सफल हुन पनि सकिन्छ। त्यो विषयमा पनि हजुरहरूले त्यही अनुसार अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तो भयो भने लोकसेवा आयोग अध्ययन गरेर सरकारी सेवा अथवा सार्वजनिक प्रशासनमा जुन प्रवेश गर्ने आफ्नो, आफ्ना परिवारको, आफ्ना मान्छेहरूको जुन चाहना, इच्छा, हजुरहरू र हामीप्रति भएको जुन भरोसा र अपेक्षा छ त्यो पुरा गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब अन्तर्वार्ता भन्ने विषय त first paper, second paper, third paper जुन पहिलो एक्जाम हुन्छ, पहिलो दोस्रो चरणको एक्जाम, त्यो पार गरिसकेपछि अन्तर्वार्तामा जाने हो र अन्तर्वार्ता चाहिँ वास्तविक परीक्षा हो जस्तो लाग्दैन मलाई। अन्तर्वार्तामा चाहिँ परीक्षार्थीहरूको स्तर कस्तो छ, उसको प्रेजेन्टेसन कस्तो छ, कुनै पनि विषयको प्रतिको बुझाइ कस्तो छ, कुनै पनि समस्या आयो भने यो मान्छे आत्तिन्छ कि आत्तिँदैन, समस्यालाई कसरी डिलिङ गर्छ, कुनै पनि समस्या आयो भने कसरी ह्यान्डलिङ गर्छ, अथवा उसले चाहिँ कसैले क्वेसनमाथि क्वेसन गर्दा उसको देखाउने त्यो स्वभाव चाहिँ कस्तो हुन्छ भन्ने विषयलाई व्यक्तित्व परीक्षण गर्ने एउटा परीक्षा मात्र हो जस्तो लाग्छ मलाई। र अन्तर्वार्तामा पनि त्यति धेरै नम्बरको ग्यापिङ हुँदैन। तसर्थ लोकसेवा सफल हुनका लागि चाहिँ त्योभन्दा पहिलाका फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ पेपरलाई राम्रो बनाउने र अन्तर्वार्तामा जाँदा त यति अगाडिका सबै विषय पास गरेर आइसकेँ, अब म सक्छु भन्ने सकिन्छ। नडराउने, ढुक्क हुने, विषयवस्तुको बारेमा हामीले इक्जाममै पास गरिसकेको भएको भएर केही न केही विषयहरू हामीलाई जानी नै हाल्छौँ। त्यहाँ सोधेका प्रश्नहरू सबै जिरो अथवा सबै अन्यल हुने, जान्दै नजानेका विषय आउँदैनन्। कुनै विषय जानिएन भने सरी सर, म्याम, मैले अहिले जानेन, मलाई आएन, मैले बिर्सेँ अथवा हजुरको मलाई याद भएन भन्ने सन्दर्भमा इमान्दारिता प्रकट गर्ने, नजानेका कुरा नभन्ने, रङ एन्सर पनि नभन्ने र ओभर कन्फिडेन्स पनि नहुने र जानेको कुरा इमान्दारितापूर्वक भन्ने, नजानेको कुरालाई चाहिँ आफ्नो कमी कमजोरी स्वीकार गर्न सक्यो भने अन्तर्वार्ता चाहिँ त्यति गाह्रो हुँदैन। अन्तर्वार्ता भनेको विषय त एक गफगाफकै विषय हो। अब निजामती सेवालाई अथवा समग्र सरकारी सेवालाई अब हाम्रो मुलुकमा चाहिँ एउटा आफूलाई जीवन सुरक्षित बनाउनका लागि, सेवा सुरक्षित गर्नका लागि, अब हाम्रो जस्तो मुलुकबाट वैदेशिक रोजगारमा जानु नपर्ने अवस्थाका लागि चाहिँ हामीले आफ्नो जीवनयापन सामान्यतया दैनिक जीवनयापन निर्वाह गर्ने एउटा पेसाको रूपमा सरकारी सेवालाई लिने गर्छौँ र हुने पनि त्यही नै हो। यहाँ धेरैजना साथीहरूले ठुलो अपेक्षा पनि गर्नुहुन्छ, त्यो गरेको पनि देखाएको छु। त्यो चाहिँ अपेक्षा नगर्नको लागि पनि अनुरोध गरेँ। सामान्यतया आफ्नै देशमा बस्ने, आफ्नै माटोमा खेल्ने, आफ्नै मुलुकका जनतालाई अथवा आफ्नै गाउँघरका मान्छेलाई सेवा प्रवाह गर्ने र आफ्नै परिवारसँग रमाएर बस्नका लागि निजामती सेवा अथवा सरकारी सेवा उपयुक्त हो। त्योभन्दा बाहेक यसबाट धेरै उपलब्धि अथवा हजुर हामीले देखेका छौँ, हामीसँगै पढेका अथवा आफन्तीहरू, नजिकका मान्छेहरू, तपाईँ हाम्रै उमेरका विभिन्न मुलुकहरूमा अथवा युरोप, अमेरिका गएर ठुलो प्रगति गरेको देखेका छौँ। र त्यो चाहिँ निजामती सेवामा अथवा सरकारी सेवामा प्रवेश गरेर त्यति उपलब्धि हुने अवस्था छैन र हुँदैन। तसर्थ त्यतातिर नसोचेर देशमै बस्छु, घरमै बस्छु, गाउँमै बस्छु, परिवारसँगै बस्छु, साथीभाइलाई देशमै भेट्छु, आफ्नै देशमा सेवा गर्छु भन्ने सन्दर्भमा एउटा सेवाको भाव लिएर र पछिसम्म सेवानिवृत्त भइसकेपछि पनि सुरक्षाको ग्यारेन्टी छ भन्ने सन्दर्भलाई सम्झेर सामान्यतया जीवनयापन गर्नका लागि यो लोकसेवा अथवा हजुरको सरकारी सेवातर्फ आकर्षित हुनका लागि अनुरोध गर्न चाहन्छु। र सबैजना साथीहरूलाई अब यसरी अध्ययन गर्नुहोस् कि त्यो अध्ययन गरिसकेपछि कहिले पनि असफल हुन नपरोस्। त्यो आफ्नो मेहनत, मैले यति मेहनत गरेका थिएँ भन्ने विषयबाट अथवा मैले मेहनतै गरेका थिएन र मैले अहिले दुःख गर्नु परेको छ, अन्य क्षेत्रमा लाग्नु परेको छ भन्ने चाहिँ पछि चाहिँ त्यो पश्चाताप नहुने गरी अध्ययन गर्ने बेलामा हजुरले बढी फोकस गर्न अथवा अध्ययनतिर लाग्न र अरू हरेक विषयमा कम्प्रोमाइज गरे तापनि पढ्ने लेख्ने विषयमा चाहिँ कम्प्रोमाइज नगरिकन अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। त्यो भयो भने एउटा सकारात्मक चिन्तन मनन भयो र धैर्य गर्ने क्षमता भयो र कन्टिन्यू रूपमा अध्ययन गर्दै अगाडि बढियो भने अवश्य पनि ढिलो अथवा छिटो तपाईँ हामी सफल हुन्छौँ। यही नै सुझाव दिन चाहन्छु। Thank you.